निर्वाचन नजिकिँदैछ। नेताका नयाँ नयाँ अवतारहरू हामीले देख्न पाइरहेका छौँ र यो अस्तित्वको रक्षाको लडाईँमा उहाँहरूको परिवर्तनको वास्तविक संकल्प के छ त्यो पनि हामी बुझ्ने कोसिस गरिरहेका छौँ। सम्भवतः तपाईँको दिमागमा पनि त्यही नै चलिरहेको होला। नेपाली राजनीतिको रङ्गमञ्चमा अहिले यति बेला निर्वाचनको राप र ताप निकै बढेको छ। यो केवल एउटा नियमित प्रक्रिया मात्रै होइन, बरु पुराना शक्तिहरूको अस्तित्व रक्षा र नयाँ शक्तिहरूको परीक्षणको एउटा भीषण सङ्ग्राम जस्तो बनेको छ। निर्वाचनको मिति नजिकिँदै गर्दा प्रमुख दलका हस्तीहरूदेखि नयाँ उदाएका शक्तिहरूसम्म सबैले आआफ्नो न्यारेटिभ निर्माणमा ठूलो शक्ति खर्चिरहेका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको टिम म्यानेजर कार्ड, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको सुधारको कसम र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको हस्ताक्षरको राजनीति, यी सबै घटनाक्रमहरूले के सङ्केत गर्दैछन् भने अबको राजनीति केवल भाषणमा मात्र सीमित छैन। यो त मनोवैज्ञानिक र रणनीतिक युद्धमा परिणत भएको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर तपाईँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। समयसँगैमा तपाईँलाई स्वागत छ। हाम्रो यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोला र ताजा अपडेटसहित हामी तपाईँलाई हरेक पक्षको जानकारी दिइ नै रहनेछौँ। हाम्रा सामग्रीहरू कस्ता लाग्छन्, राम्रा लागे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी र छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला, त्यसबाट तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। लामो समयदेखि ताप्लेजुङको राजनीतिमा एकछत्र प्रभाव जमाएका एमालेका प्रभावशाली नेता योगेश भट्टराई यसपटक चुनावी मैदानमा उम्मेद्वारका रूपमा छैनन्। धेरैका लागि यो अनपेक्षित र आश्चर्यजनक निर्णय थियो। एमाले भित्रको आन्तरिक शक्ति सन्तुलनमा योगेश भट्टराईको यो बहिर्गमनलाई अध्यक्ष केपी शर्मा ओलीसँगको विगतको तिक्ततासँग जोडेर हेर्ने गरिएको छ। तर भट्टराई आफै भने यो कुरा स्वीकार्न तयार छैनन्। उनले आफूलाई टिम म्यानेजरको रूपमा प्रस्तुत गर्दै पार्टीको बृहत्तर हितका लागि आफू आउट भएको दावी गरेका छन्। तर के यो दावी यथार्थपरक छ त? राजनीतिक विश्लेषकहरूका अनुसार यो एउटा रणनीतिक फेस सेभिङ मात्र हो। उम्मेद्वार नहुँदा व्यक्तिगत तनाव कम भए पनि पार्टीभित्र आफ्नो सान्दर्भिकता कायम राख्न उनले यो म्यानेजरको नयाँ ट्याग भिरे जस्तो लाग्छ। योगेश भट्टराईले यतिमा मात्रै चित्त बुझाएका छैनन्। उनले निर्वाचनपछि पार्टीभित्र निर्मम समीक्षा हुने गम्भीर चेतावनी समेत दिएका छन्। यो चेतावनीको सीधा अर्थ हो, निर्वाचनको नतिजा जे जस्तो आए पनि पार्टीको आन्तरिक लोकतन्त्र, टिकट वितरण प्रणाली र नेतृत्वको कार्यशैलीमा ठूलो प्रश्न उठ्नेछ। उनले अध्यक्ष ओलीलाई डोनाल्ड ट्रम्पसँग तुलना गर्दै पुनरोदयको अवसर त दिएका छन्, तर सँगसँगै सम्मानजनक विदाईको शब्द प्रयोग गरेर अब नेतृत्व हस्तान्तरणको घन्टी बजिसकेको संकेत गरेका छन्। भट्टराईको यो अभिव्यक्तिले एमालेभित्र आगामी महाधिवेशनसम्म पुग्दा एउटा नयाँ वैचारिक र साङ्गठनिक द्वन्द्व सुरु हुने निश्चित देखाउँछ। उनी अहिले मैदान बाहिर बसेर वास्तवमा आगामी नेतृत्वको लागि नयाँ मोर्चाबन्दी गरिरहेका त छैनन्? यो प्रश्न अहिले निकै पेचिलो बनेको छ। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापा अहिले यति बेला निकै रक्षात्मक र सँगसँगै आक्रामक मुद्रामा देखिएका छन्। उनले सार्वजनिक रूपमै स्वीकार गरेका छन् कि विगतको 10-12 वर्ष देशका लागि खेर गयो। यो स्वीकारोक्ति सामान्य छैन, किनकि त्यो अवधिको अधिकांश समय काङ्ग्रेस आफै सत्ताको बागडोरमा थियो। गगनले अहिले सुधारको ग्यारेन्टी लिएर आफू उभिएको बताउँछन्, तर जनताले सोधिरहेका छन् हिजो सत्तामा हुँदा किन सुधार भएन। गगनले अहिले युवा पुस्तामा देखिएको असन्तोष र आक्रोशलाई नजिकबाट महसुस गरेका छन्। त्यसैले उनले अबका 5 वर्ष खेर नफाल्ने योजना र सङ्कल्पसहित आफू आएको दावी गरेका छन्। उनको यो भनाई युवा मतदातालाई फकाउने एउटा अन्तिम प्रयास जस्तो देखिन्छ, जसले पुराना दलहरूप्रतिको विश्वास गुमाउँदै आएका छन्। गगन थापाको पछिल्लो राजनीतिक लाइन भनेको समन्वय र सहकार्य हो। उनले देश केवल रिस, आवेग र उत्तेजनाले नबन्ने भन्दै नयाँ उदाएका शक्तिहरू, विशेष गरी रास्वपाप्रति लक्षित गर्दै कडा टिप्पणी गरेका छन्। गगनका अनुसार देश बनाउन एमाले, काङ्ग्रेस, माओवादी र रास्वपा सबैको भूमिका आवश्यक छ। यो अभिव्यक्तिले के देखाउँछ भने काङ्ग्रेस अब नयाँ शक्तिहरूसँग सिधै पौठेजोरी खेल्नुभन्दा उनीहरूलाई पनि सिस्टमको हिस्सा बनाएर उनीहरूको आक्रामकतालाई मत्थर पार्ने रणनीतिमा छ। म मात्र असल, बाँकी सबै खराब भन्ने सोचले देश चल्दैन भन्ने गगनको तर्क वास्तवमा नयाँ शक्तिहरूले फैलाएको पपुलिजम विरुद्धको एउटा बौद्धिक प्रतिवाद पनि हो। तर के जनताले फेरि पनि यही मिलाएर लैजाने पुरानो शैलीलाई विश्वास गर्लान् त? राजनीतिको अर्को पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले एउटा निकै रोचक र विवादास्पद तथ्याङ्क अघि सारेको छ।
रास्वपा नेता दीपक बोहराले सभापति रवि लामिछानेको पक्षमा 40 लाख मानिसले हस्ताक्षर गरेको दावी गरेका छन्। नेपालको कुल मतदाता संख्या करिब 1 करोड 80 लाख रहेको अवस्थामा 40 लाखको यो संख्या निकै विशाल र अपत्यारिलो देखिन्छ। यदि यो साँचो हो भने नेपालको हरेक 4-5 मतदाता मध्ये एकले रविको पक्षमा हस्ताक्षर गरेका छन्। तर यो तथ्याङ्कको आधिकारिकता र सङ्कलन विधिमाथि धेरैले प्रश्न उठाएका छन्। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका आफ्ना सभापतिलाई राजनीतिक प्रतिशोधको शिकार भएको पुष्टि गर्न रास्वपाले डिजिटल र कागजी शक्तिको प्रदर्शन गर्न खोजेको देखिन्छ। रास्वपाले यो हस्ताक्षर अभियानलाई केवल एउटा संख्याको रूपमा मात्र होइन, बरु एउटा राजनीतिक दबावको औजारको रूपमा प्रयोग गरिरहेको छ। बोहराको दाबी छ कि यदि समय पुगेको भए यो संख्या 1 करोड नाग्ने थियो। यो अभिव्यक्तिले रास्वपाका कार्यकर्तामा उत्साह त भरेको होला, तर आम नागरिकमा भने यसले एउटा भ्रम सिर्जना गरेको छ। 40 लाख मानिसको हस्ताक्षर सङ्कलन गर्नु कुनै सामान्य कुरा होइन। यसका लागि निकै ठूलो सङ्गठन र समय चाहिन्छ। त्यसैले यो दाबी कतै आगामी निर्वाचनमा आफ्नो पक्षमा जनलहर छ भनेर देखाउने एउटा मनोवैज्ञानिक स्टन्ट मात्र त होइन। रास्वपाले अहिले कानुनी लडाईँलाई सडकको भिड र हस्ताक्षरको संख्यासँग साट्न खोजिरहेको आभास हुन्छ। यसैबीच सभापति रवि लामिछानेले परराष्ट्र नीतिका सम्बन्धमा एउटा नयाँ र आकर्षक शब्द प्रयोग गरेका छन्, डेभलपमेन्ट डिप्लोमेसी, अर्थात् विकास कूटनीति। उनले परराष्ट्र नीति केवल भू-राजनीतिक स्वार्थमा मात्र सीमित हुनु हुँदैन, बरु यसले देशको विकासलाई केन्द्रमा राख्नुपर्छ भन्ने तर्क अघि सारेका छन्। नेपाल जस्तो दुई ठूला र शक्तिशाली छिमेकीहरूको बीचमा रहेको देशका लागि यो विकास कूटनीति सुन्दा निकै राम्रो लाग्छ, तर व्यवहारमा यो कति सम्भव छ? एमसीसी र बीआरआई जस्ता परियोजनाहरूमा नेपालको राष्ट्रिय सहमति जुट्न नसकिरहेको बेला रास्वपाको यो सन्तुष्टि र विकासमुखी नीतिले अन्तर्राष्ट्रिय समुदायलाई कस्तो सन्देश दिन्छ? यो निकै महत्त्वपूर्ण छ। रविले आफूलाई केवल एउटा आन्दोलनकारी नेताबाट माथि उठाएर एक परिपक्व राजनेताको रूपमा प्रस्तुत गर्ने प्रयास गरिरहेका छन्। अब हेरौँ भू-राजनीतिक भुमरी। योगेश भट्टराईले पनि आफ्नो एजेन्डामा परराष्ट्र नीति र राष्ट्रिय सुरक्षालाई प्राथमिकता दिएका छन्। उनले नेपाल भू-राजनीतिक भुमरीमा पर्न सक्ने खतरा औँल्याउँदै संसदमा यसबारे गम्भीर बहस हुनुपर्ने बताएका छन्। एकातिर पुराना दल एमसीसी र बीआरआईको चेपुवामा छन् भने अर्कोतिर नयाँ शक्तिहरू पपुलिस्ट नारा दिएर जनताको सेन्टिमेन्ट तान्न खोजिरहेका छन्। भट्टराईले संविधानलाई घाइते भन्नु र यसलाई गतिशील बनाउन संशोधनको आवश्यकता औँल्याउनुले आगामी संसदमा संविधान संशोधनको मुद्दा निकै पेचिलो बन्न सक्ने संकेत गर्छ। अबको निर्वाचन केवल प्रतिनिधि छान्ने मात्र होइन, बरु नेपालको परराष्ट्र नीति र सुरक्षा रणनीतिको दिशा तय गर्ने अवसर पनि बन्न सक्छ। अहिलेको निर्वाचनमा सबैभन्दा ठूलो कौतूहलता नै नयाँ शक्ति र पुराना दल बीचको टक्कर हो। योगेश भट्टराईले रास्वपालाई जनताले छामिरहेको टिप्पणी गरेका छन्। उनको भनाइमा सत्यता छ। जनताले नयाँ शक्तिहरूलाई परीक्षण त गर्न चाहेका छन्, तर उनीहरूमा देश हाँक्ने र सार्वभौम सत्ताको रक्षा गर्ने क्षमता छ कि छैन भन्नेमा अझै विश्वस्त भइसकेका छैनन्। अर्कोतिर गगन थापाले पुराना दलहरूले सम्हालिनुपर्ने र युवाहरूको गुनासो सुन्नुपर्ने कुरा गरेर एउटा करेक्सनको बाटो रोजेका छन्। यी दुई शक्तिबीचको यो वैचारिक लडाईँले नेपाली मतदातालाई निकै दोधारमा पारेको छ। एकातर्फ अनुभव र इतिहास छ, अर्कोतर्फ जोस र नयाँपनको आश छ। हाम्रो विश्लेषणले के भन्छ भने अहिलेका यी सबै दाबी र प्रतिदाबीहरू केवल निर्वाचन जित्ने रणनीतिक अंश मात्र हुन्। योगेश भट्टराईको निर्मम समीक्षाको अर्थ पार्टीभित्र आफ्नो गुट बलियो बनाउनु हो। गगन थापाको सुधारको कसम काङ्ग्रेसको खस्कँदो साख जोगाउने अन्तिम प्रयत्न हो र रास्वपाको 40 लाख हस्ताक्षरको दाबी आफ्नो नेतृत्वमाथि लागेको दाग धुनका लागि जनमतको ढाल बनाउने कोसिस हो। वास्तविकता यो हो कि देशलाई अहिले म्यानेजर, सुधारक वा हस्ताक्षरको संख्या मात्र चाहिएको छैन। देशलाई अहिले एउटा यस्तो नेतृत्व चाहिएको छ जसले शब्दको जालझेल भन्दा माथि उठेर जनताको दैनिक जीवनमा परिवर्तन ल्याउन सकोस्। आजको लागि हाम्रो सामग्री यति नै। तपाईँलाई यो राजनीतिक अवतारको विश्लेषण कस्तो लाग्यो? प्रतिक्रिया तपाईँले दिन सक्नुहुन्छ कमेन्टको रूपमा र हाम्रो यो सामग्री तपाईँलाई राम्रो लागेको छ भने लाइक, सेयर गर्न नबिर्सनुहोला र त्यसै गरी तपाईँलाई बेला बेला हामीले राख्ने यस्तै सामग्रीहरू आवश्यक पर्छ भने तपाईँलाई नोटिफिकेसनको लागि हाम्रो नोटिफिकेसन बटन क्लिक गर्न नबिर्सनुहोला। समय र साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आउनेछौँ अब अर्को सामग्री लिएर। तबसम्मको लागि धन्यवाद।